Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईहरूले नै मन पराउनु भएको अत्यन्त लोकप्रिय गायक राजेन्द्र कँडेलको बारेमा। सानैदेखि गाउँघरमा मेलापातमा चाडपर्वमा गीत गाउन मन पराउने उनी बाल्यकालदेखि नै उनलाई एउटा कलाकार बन्छु भन्ने त कुनै पनि आइडिया नै नभइकन पनि आज एउटा सफल कलाकार बन्न पुगे। उनी आफ्नो सफलताको बारेमा यसरी बयान गर्छन्।
नमस्ते, म लोक तथा दोहोरी गायक राजेन्द्र कँडेल। मेरो जन्म स्याङ्जा जिल्ला साखर मानेचौरमा भएको हो। बुबा ज्ञानेश्वर कँडेल, माता वसुन्धरा कँडेलको कोखबाट जन्मिएको म जेठो छोरो। हामी परिवारमा म जेठो, त्यसो गरी चारजनाको परिवार छ। म मुनि तिनजना भाइ बहिनीहरू हुनुहुन्छ। स्याङ्जा जिल्लामै कक्षा 5 सम्म अध्ययन गरेको श्री साखर उच्च माध्यमिक विद्यालयमा बाल्यकालमा गाउँमा हुने विभिन्न कार्यक्रमहरू, त्यसै गरी स्कुलमा हुने कार्यक्रमहरू, गाउँमा भजन कीर्तनमा समावेश हुन्थेँ, त्यहाँ गाउने गर्थेँ र हजुरबुवा हजुरआमासँग चाहिँ भजन कीर्तनसँगै बसेर गाउने। बाल्यकालदेखि नै घाँस दाउरा गर्दाखेरि गुनगुनाउन मन लाग्थ्यो। अग्रज स्रष्टाहरूको गीतहरू सुनिन्थ्यो रेडियो नेपालबाट, रेडियो साथैमा लिएर घुमिरहन्थेँ। विभिन्न कार्यक्रमहरूमा बालगीत प्रतियोगिताहरू पनि हुन्थे, त्यसमा प्रथम हुने गर्दथेँ र बिस्तारै बिस्तारै कक्षा 5 सम्म मोमीमा पढिसके पछाडि चाहिँ बसाइँ सरेर नवलपरासी आइयो। त्यसपछि त्यहाँ सम्पूर्ण 10 कक्षासम्मको अध्ययन पुरा गरिसके पछाडि एउटा कलाकार बन्ने एउटा लक्ष्यका साथ म काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ प्रवेश सँगसँगै रत्नराज्य लक्ष्मी क्याम्पसमा म भर्ना भएँ। त्यहाँ सङ्गीत साथसाथै मेजर इङ्ग्लिस लिएर म त्यहाँ पढेँ। सङ्गीत त्यहाँ इन्टर त्यहाँबाट क्लियर गरेँ। बिचमा सुरुवातमा मेरो गीत सङ्गीतको यात्रा करिब 2062 सालदेखि नेपाली लोकदोहोरी क्षेत्रमा अगाडि बढेको हो। सुरुवातमा मलाई आदरणीय दाजु, स्वर्गीय दाजु सूर्यकुमार छेत्री दाईको ठुलो सहयोग पाएको थिएँ मैले। उहाँले मलाई यो क्षेत्रमा डोर्याउनु भएको हो। उहाँले खनिदिनु भएको जो एउटा नहरमा पानी बनेर कसैको आँखामा नबिजाउने गरी निरन्तर बग्ने कोसिस गरिरहेको छु। अझै पनि भोलिको दिनमा दर्शक श्रोताहरूको माया ममता पाउन धेरै धेरै नै बाँकी छ। म सङ्घर्ष गर्दैछु। करिब 8.5 वर्ष भयो नेपाली लोकदोहोरी क्षेत्रमा लागिरहेको। सुरुवातको एल्बम भन्नुपर्दा कुहिरोले डाँडै छेकेर झम्टी झम्टी रोइरहन मन लाग्छ सपनीमा फेरि देखेर। त्यसै गरी यो गीत निकाल्दा चाहिँ सुरुवातमा सूर्यकुमार छेत्री दाजुको धेरै साथ पाएँ। त्यस पछाडि चाहिँ अब आफूले पनि केही गर्नुपर्छ भनेर एक्लै सङ्घर्ष गरेँ। उहाँको साथ त छँदै थियो। त्यस पछाडि पशुपति म्युजिक क्यासेट सेन्टरबाट एक होरो माया जहिले नि साँच्चै माया मारेकै हौ भने तिमीलाई भुल्न सक्छु मैले नि, यो गीत बजारमा ल्याइयो। रामनिरज भण्डारीलाई पनि सम्झन चाहन्छु, यति बेला उहाँले लय सृजना गरिदिनु भएको थियो। त्यो एल्बम पनि बजारमा राम्रै चर्चा पायो, मैले नसोचेको सफलता पाएँ। त्यस पछाडि कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई चाहियो, यो गीतबाट त अत्याधिक सफलता मिल्यो। दर्शक श्रोताहरूले अत्याधिक रुचाइदिनु भयो। यो भाका सानो गुनगुनाउँछु। कपाल कोर्छेउ हेरेर ऐना बैसा फुल्यो कान्छीलाई थाहा छैन कपाल कोर्ने काइयो, ओइ कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई चाहियो। त्यस पछाडि यसको बिसाइडमा रहेको भाका पनि सम्झी सम्झी रुनुपर्नेछ, छिटै भेट्न आऊ मेरी मायालु नत्र बिछोड हुनुपर्नेछ पनि निकै दर्शक श्रोताहरूको माझमा सफलता पायो, धेरैले रुचाइदिनु भयो। त्यस पछाडि मलाई अर्को सफलता मिल्यो जुन पहाड तराई गीति सङ्ग्रहभित्र मैले गाउने अवसर पाएँ। आदरणीय दाई सर्जक एवं गायक ज्योति नेउपाने दाईको सहयोग, त्यसै गरी पशुपति क्यासेट सेन्टरका शिव पौडेलको सहयोगले गर्दा चाहिँ त्यो एल्बममा गाउने अवसर पाएँ। त्यो गीत पनि राम्रो चर्चितै भयो, दर्शक श्रोताले निकै नै रुचाइदिनु भयो। बल्ल राजेन्द्र कँडेल भनेर त्यति बेला बल्ल अलिकति दर्शक श्रोताहरूको माझको मुखमा मनमा पस्न सफल भएँ। सङ्घर्षका घडीहरू चलिरहेका थिए। बिस्तारै बिस्तारै अलिकति पारिवारिक समस्याले गर्दा म काठमाडौँमा जागिर गर्नुपर्ने, आफैले कमाएर आफैले खानुपर्ने बाध्यता थियो। त्यति बेला मेरो पारिवारिक एकदमै समस्या थियो। त्यति बेला म आफ्नै बल र धितोले गर्दा काठमाडौँमा आएको थिएँ। बिचमा परिवारको सहयोग त भइहाल्छ, त्यही पनि काठमाडौँमा जो कोठा भाडा तिर्न, त्यसै गरी खान बस्नको लागि चाहिँ मैले त्यही सिलसिलामा मैले साइबरमा काम पाएको थिएँ। त्यति बेला मलाई सम्झना छ, 3 वर्ष म साइबरमा त्यही निरन्तर गीत सङ्गीतमा लाग्दा लाग्दै पनि मैले अध्ययन गर्दा गर्दै जागिर पनि गरिरहन्थेँ। बिस्तारै बिस्तारै सफलताहरू पाउन थालियो। त्यस पछाडि करिब 2066 सालमा मैले आफ्नो म्युजिक कम्पनी सुपारी म्युजिक प्रणाली सञ्चालनमा ल्याएँ। दर्शक श्रोताहरू त्यसै गरी नयाँ कलाकारहरूले धेरै साथ दिनुभयो। मेरा सिर्जनाहरू करिब अहिलेसम्म 250वटा जति एल्बममा चाहिँ मैले आवाज दिएको छ र आफ्नै स्वरबाट 200 जति गीत बजारमा आइसकेका छन्। लय शब्द गरेका गीतहरू गर्नुपर्दा करिब करिब 150को हाराहारीमा छ। तीमध्ये करिब 80-90वटा गीत चाहिँ अलिकति चर्चाको शिखरमै छन्, दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। बिस्तारै पछिल्लो समयमा बाँच्ने मन छ जुनी जुनी अनि आँसुले सिरानी धोइरहेको हुन्छु जस्ता गीतहरू चर्चामा रहे। किन हुन्छौ ठुली अनि पछिल्लो समयमा डोको भयो कोर्को झैँ रोइला भाका हाम्रो स्याङ्जा जिल्लामा जन्मिएको हुनाले एउटा स्याङ्जा जिल्लाको जुन लोकमूलक भाकालाई ल्याएर मैले चाहिँ रेकर्ड गराएको थिएँ, जुन भाका अहिले हरेक मेला महोत्सवमा दोहोरी त्यही भाकामा गाउने गर्नुहुन्छ कम्पिटिसनहरूमा, त्यो भाका मैले गुनगुनाउँछु। हे बुन्न नजाने र डोको भयो कोर्को झैँ, छैनौ माया पोर्को झैँ, बुन्न नजाने र डोको भयो कोर्को झैँ, छैनौ माया पोर्को झैँ। हजुर, यो भाका। त्यसै गरी तिजका भाकाहरूमा पनि मैले धेरै आवाज दिएको छु। पोहोर सालको तिजमा भाँच्न कमर भाँच, त्यसै गरी बाँचा गरेलौ गीत बजारमा आएको थियो। गाउँदेखि काउसतीदेखि कलाकार बन्ने आँचले म काठमाडौँ आइपुगेँ। त्यस पछाडि सङ्घर्ष गर्दा गर्दै आदरणीय दाई सूर्यकुमार छेत्रीसँग भेट भयो, उहाँले साथ सहयोग दिनुभयो। त्यसै गरी स्टुडियोमा त्यति बेला नयाँ कलाकारलाई अलिकति हेप्ने प्रचलन हुन्थ्यो अग्रज कलाकारहरूबाट, अलिकति टाइममा काम नहुने, नयाँ भन्ने बित्तिकै हेप्ने प्रचलन थियो। कतिपय कलाकारहरू त्यस्ता हुनुहुन्थ्यो। कतिपय कलाकारहरू चाहिँ नयाँलाई प्रोत्साहन गर्नुपर्छ, नयाँलाई ठाउँ दिनुपर्छ, स्थान दिनुपर्छ भन्ने कलाकारहरू पनि हुनुहुन्थ्यो। पहिला जुन काठमाडौँमा बस्दाखेरि जागिर गरेर बसेको राजेन्द्र कँडेल पछिल्लो समयमा सुपारी म्युजिक प्रणालीको सञ्चालक बन्ने आँटका साथ म आएको थिएँ। यसमा चाहिँ मलाई घर परिवार, त्यसै गरी आदरणीय दर्शक श्रोता नवकलाकारहरूको साथ सहयोग धेरै नै पाएको थिएँ र पछिल्लो समयमा पिआरबिटी त्यसै गरी युट्युबको अहिले यो इन्टरनेटको जमानामा पनि धेरै विदेशमा रहनुहुने दर्शक श्रोताहरूले धेरै माया गर्नुभएको छ र विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूको साथ सहयोग पाएको छु। उहाँहरूको सिर्जनाहरू गाउने अवसर पाएको छु। उहाँहरूको दुःख अनि उहाँहरूको वेदना बोल्ने गीतहरू बजारमा ल्याएको छु।
सम्पूर्णले माया गरिदिनु भएको छ। यसरी नै भोलिका दिनमा पनि राजेन्द्र कँडेललाई माया गरिदिनु होला र ममा भएका कमी कमजोरीहरूलाई औँल्याइदिनु होला र सल्लाह सुझाव दिनुहोला। जति पनि यो क्षेत्रमा लाग्छु भनेर आउन चाहनुभएका नयाँ स्रष्टाहरू हुनुहुन्छ, नयाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई मैले एउटा सुझाव दिन चाहन्छु। पैसाको भरले यो क्षेत्रमा नलागिदिनु होला। पैसाको भरमा चाहिँ हजुरहरू निर्माताको रूपमा आइदिनु होला। बरु पैसाले सिर्जना किनेर दुई चारवटा एल्बम निकालेर सस्तो लोकप्रियताको लागि यो क्षेत्रमा नआइदिनु होला। आफूसँग लय बनाउने क्षमता छ, शब्द बनाउने क्षमता छ अथवा गाउने क्षमता छ, यी तीन कुरामा अथवा अभिनयको क्षमता छ, यी तीन चार कुरामा चाहिँ एउटा न एउटा कुरामा चाहिँ पोख्त भएर मात्रै यो क्षेत्रमा लाग्नुहोला। सस्तो लोकप्रियताको लागि नआइदिनु होला, यही भन्न चाहन्छु। मेरो मनमा लागेका कुराहरू दर्शक श्रोताहरूमाझ यो प्रस्फुटन गर्ने अवसर जुटाइदिनु हुने likenepal.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिदिनु होला हामी स्रष्टा कलाकारहरूलाई।
धेरैजसो विदेशमा गएर काम गर्ने नेपालीहरूको दुःख पीडालाई दर्शाउने गीतहरू उनले गाएका छन्। यो क्षेत्रमा सस्तो लोकप्रियता हासिल गर्नको लागि मात्र नआउनको लागि उनी अनुरोध गर्दछन् र भविष्यमा पनि आफू निरन्तर यही क्षेत्रमा लागेर यही क्षेत्रमा गीत गाइरहने उनले आफ्नो इच्छा पनि व्यक्त गरेका छन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.